प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश-२ मा अझै बनेन लेखा समिति, सरकारलाई निर्देश गर्ने समिति नै नहुँदा आर्थिक अराजकतालाई बढावा। बेपत्ता छानबिन आयोगले रोल्पाबाट थाल्यो प्रारम्भिक जाँचबुझ, उजुरीकर्तामै छैन न्याय पाउने आश। बागमती सफाइ अभियानमा एक दर्जन आयोजना, करोडौं खर्च गर्दा पनि ढल मिसाउने र फोहोर फाल्ने क्रम रोकिएन। र सिन्धुपाल्चोकका कफी किसानले पाएनन् प्राविधिक सल्लाह, 2200 किसानको बोटमा टिप्ने बेलामा किरा। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग बाँदरले आजित खोटाङका किसानले थालेको नौलो आन्दोलन सम्बन्धी समाचार। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेशसभा गठन भएको 2 वर्षभन्दा बढी भइसके पनि प्रदेश-२ मा सार्वजनिक लेखा समिति बनेको छैन। सार्वजनिक जवाफदेहिताका लागि महत्त्वपूर्ण संसदीय समिति प्रतिपक्षी नेकपाको विवादको चपेटामा परेको छ, जसका कारण अनियमितताका गम्भीर विषय उठे पनि संसदीय छलफल र छानबिनको दायरामा आउन सकेका छैनन्।
प्रदेशसभाका 7वटा संसदीय समितिमध्ये नेकपा, समाजवादी र राजपाले दुई दुई तथा काङ्ग्रेसले एउटा समितिको नेतृत्व गर्ने गरी भागबण्डा भएको थियो। प्रतिपक्षी नेकपाको भागमा परेको लेखा समितिले पार्टीभित्रको विवादका कारण नेतृत्व पाएको छैन। 2075 मङ्सिर 23 गते बसेको नेकपा पदाधिकारी बैठकले लेखा समितिको सभापतिमा भरत शाहलाई उम्मेद्वार बनाउने निर्णय गरे पनि नेकपाकै सांसद शत्रुघ्न महतोले बागी उम्मेदवारी दिएपछि विवाद चर्केको थियो।
प्रस्तावक र समर्थकहरूको चाहिँ जाली सिग्नेचर उहाँले पेश गर्नुभयो, त्यसले गर्दाखेरि सभापति बन्न सकेन।
प्रदेशसभामा लेखा समितिको सभापति नहुँदा महालेखा परीक्षकको प्रतिवेदनमाथि छलफल र आर्थिक अनियमितता सम्बन्धी अनुगमन हुन सकेको छैन। सभामुख र संसद सचिवालयको गैर जिम्मेवारीका कारण लेखा समिति नै अल्पत्र परेको सांसदहरूकै आरोप छ। तर सभामुख भने केही दिनभित्रै सभापति चयन हुने बताउँछन्।
जुन नाम दिनुभएको थियो त्यसमा अलि विवाद हो। अब अर्को नाम माननीय ज्वाला शाहको सभापति नै दिने हिसाबले म कहाँ पत्र आएको छ, समितिबाट नाम हेरफेर। अब चाँडै यो अब राजधानी नामाकरणको टुङ्गो लागेपछि अब चाँडै त्यसको पनि टुङ्गो लाग्छ।
गत आर्थिक वर्षमा प्रदेशसभा सचिवालयको 1 करोड 79 लाख रुपियाँ बेरुजु छ। महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन अनुसार तलब बुझेर कर कट्टा नगराएका 4 जना सांसद बाहेक सभामुख, उपसभामुख लगायतका प्रदेशसभा सदस्यको 93 लाख रुपियाँ बेरुजु छ। बजेट कार्यान्वयन र सरकारी कार्यक्रमको पारदर्शितामा गम्भीर प्रश्न उठ्दै आएका छन्। यस्तै विषयमा छलफल, छानबिन र सरकारलाई निर्देशन गर्ने लेखा समिति नै छैन।
उपभोक्ता समितिको विवाद अथवा करप्सनको विवाद, यस्ता धेरै विवादहरू उब्जिने गरेका छ। त्यो स्वाभाविक हो, यसलाई पूर्णता दिनुपर्छ, अविलम्ब दिनुपर्छ, अन्यथा संसद अथवा यी सारा पालाफेर्निया भन्नुहोस्, यसका अङ्गहरू सबै अराजक हुने सम्भावना बढ्छ।
सरकारका महत्त्वपूर्ण सार्वजनिक चासो र अनियमितताका कुरामा सरकार बेलगाम जस्तै भएको छ। हुन त अन्य समितिले पनि आफ्ना प्राथमिकता निर्धारण गरेर प्रभावकारी भूमिका निर्वाह गर्न सकेका छैनन्। यसैमा सरकारले जवाबदेही बनाउने महत्त्वपूर्ण सार्वजनिक लेखा समिति नै नबनेपछि अनियमितताका महत्त्वपूर्ण विषय संसदीय दायरामा आउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
लेखा समिति नै यस्तो गैरजिम्मेवार बनेपछि सरकारलाई जवाफदेही कसले बनाउने? बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले विभिन्न समयमा लिएका उजुरी उप प्रारम्भिक छानबिन थालेको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका समयमा बेपत्ता भएका परिवारले 3197वटा उजुरी आयोगमा दिएका छन्। यता उजुरीकर्ताले स्वयं भने अभियोजनको दायरा फितलो भएको भन्दै न्याय पाउने आशा गरेका छैनन्।
10 वर्षे सशस्त्र द्वन्द्वका समयमा बेपत्ता भएका व्यक्तिको लागि छानबिन गर्न बनेको बेपत्ता पारिएका छानबिन आयोगले आयोगमा परेको उजुरीमाथि प्रारम्भिक छानबिन रोल्पाबाट सुरु गरेको छ। रोल्पाबाट बेपत्ता पारिएको व्यक्तिको छानबिनका लागि 132वटा उजुरी परेका थिए। तीमध्ये 5वटा उजुरीलाई तामेलीमा राखेको छ। स्वयं आयोगले 32वटा उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पठाइदिएको छ। उजुरीकर्ताको अनुरोधमा 3वटा उजुरीलाई पुनः आयोगमै फिर्ता लिएको छ। सबै गरी 98वटा उजुरीमाथि आयोगले छानबिन थालेको छ। देशभरबाट यो आयोगमा 3197वटा उजुरी परेका छन्। तीमध्ये 2506वटा उजुरीमाथि आयोगले प्रारम्भिक छानबिन गर्नेछ।
तपाईहरूको सम्बन्धित नातेदार व्यक्तिहरू बेपत्ता द्वन्द्वको क्रममा हुनुभएको रहेछ भने उहाँहरूलाई हामी द्वन्द्वको क्रममा बेपत्ता भएको भनेर घोषणा गर्दछौँ। होइन, द्वन्द्वको क्रममा उहाँहरू बेपत्ता हुनुभएको रहेछ, त्यस्तो अवस्थामा पनि हामी के गर्न सक्दछौँ त्यो हामीले छानबिनबाट निरूपण गर्छौँ।
यता सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पनि 3138 उजुरी रोल्पाबाट परेका छन् भने यो आयोगमा देशभरबाट 64,000 भन्दा बढी उजुरी परेका छन्। स्वयं उजुरीकर्ताले भने न्याय पाउने आश गरेका छैनन्। साथै उनीहरूले दुवै आयोगको अभियोजनको प्रक्रिया फितलो भएको भन्दै गठित दुवै आयोगले गरेका कार्यक्रमलाई बहिष्कार गर्न देशभरका द्वन्द्व पीडित सङ्गठित हुँदै आएका छन्। यी दुवै आयोगको अभियोजन प्रक्रियाको ऐन संशोधन गर्नुपर्ने द्वन्द्व पीडितको माग छ। बितेका 4 वर्षमा आयोगले पीडितका पक्षमा कुनै पनि काम गर्न नसकेको उनीहरूको गुनासो छ।
5-6 वर्षभन्दा बढी ग्याप भइसक्यो, केही पनि छानबिनको तर्फबाट केही पनि आएको थिएन। तर एक्कासी अहिले फोन गर्नुभएको भएर हामी म मेरोमा चाहिँ यहाँ उपस्थित छौँ। मेरो चाहिँ बुवा भैँसरे रोका मगर हुनुहुन्छ। उहाँको चाहिँ अहिलेसम्म मैले अनुहार पनि देख्न पाएको छैन।
नेपालका राजनीतिक दलहरू पनि पीडितहरूको मागलाई सम्बोधन गर्ने पक्षमा हुनुहुन्न। केही आलपाल गरेर मात्रै यो आयोगको समय अवधि समापन गर्ने भन्ने खालको उद्देश्यका साथ आयोगलाई काम गर्न नदिएको सबै तपाईँहरूलाई जानकारी भएकै कुरा हो। हामीलाई केन्द्रीय समितिबाट हाम्रो सञ्जालको चाहिँ दुईवटा समिति मार्फत मलाई निर्देशन भएकै अनुसार पनि कार्यक्रम बहिष्कार गर्नुहोस् भन्नुभएको थियो त।
दुवै आयोग 27 माघ 2071 सालमा तत्कालीन सरकारले गठन गरेको थियो। ती आयोगले 4 वर्ष 2 महिनासम्म काम गरेका थिए। पहिलो आयोग विघटन भएको 10 महिनापछि सरकारले पुनः 1 वर्षका लागि गत माघ 9 गते नयाँ पदाधिकारी नियुक्त गरेको छ। 10 वर्षे द्वन्द्वका बेला रोल्पाका 969 जनाले ज्यान गुमाएका छन् भने 33 जना बेपत्ताको सूचीमा छन्। त्यस्तै द्वन्द्व पीडित राहतका लागि 22,000 निवेदन परेका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
बेपत्ता छानबिन आयोगले प्रारम्भिक जाँचबुझ सुरु गर्दा पनि उजुरीकर्तामा न्याय पाउने आश किन नदेखिएको होला? तपाईँलाई के लाग्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। घरेलु मदिरा उत्पादन र बिक्री वितरणमा रोक लगाउन माग गर्दै प्रदेश 2 को प्रदेशसभामा आज सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। नेकपाका सांसद शत्रुघ्न महतोले प्रदेशलाई मदिरा मुक्त घोषणा गर्न तथा घरेलु मदिरा उत्पादन र बिक्री वितरणमा रोक लगाउन सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका हुन्। सांसद महतोले दर्ता गराएको प्रस्ताव उपरको छलफलमा भाग लिने सबै दलका सांसदले समर्थन गर्दै तत्काल सरकारको तर्फबाट कडा कानून आउनुपर्ने धारणा राखेका थिए। प्रहरीकै संलग्नतामा घरेलु मदिरा बिक्री भइरहेको सांसदले आरोप समेत लगाएका थिए। उता 1 नम्बर प्रदेशसभाको आजको बैठकको शून्य समयमा बोल्दै सत्तापक्ष र प्रतिपक्षका प्रदेशसभा सदस्यले सरकार कृषि विकासमा उदासीन भएको आरोप लगाएका छन्। प्रदेश सरकारले कृषिलाई प्राथमिकतामा राखेको बताए पनि बजारमा मल अभाव हुँदा पनि सरकारले केही नगरेको प्रदेशसभा सदस्यले आरोप लगाएका छन्। प्रदेशसभामा प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक केदार कार्कीले प्रदेश सरकारले किसानलाई प्रताडित गरेको आरोप पनि लगाएका छन्। बागमती नदी सफा राख्न सरकारले आयोजना मात्र सञ्चालन गरेको छैन। 6 वर्षदेखि हरेक शनिबार सफाई अभियान समेत सञ्चालन गरिँदै आएको छ। 6 अर्ब रुपियाँभन्दा बढी लागतका एक दर्जन आयोजना सञ्चालनमा छन्। तर हिँड्दैछ, पाइला मेट्दैछ भने चाहिँ सफाई सँगसँगै फोहोर फाल्ने क्रम अझै रोकिएको छैन।
बागमती नदी सफा बनाउने आयोजना सरकारले 24 वर्ष अगाडि सुरु गरेको थियो। त्यसले गोकर्णदेखि गुहेश्वरीसम्म नदीको दुवै किनारमा ढल बिछ्यायो। त्यो आयोजना अहिले बागमती सभ्यता एकीकृत विकास समितिका नाममा सञ्चालनमा छ। समिति अन्तर्गत 6 अर्ब रुपैयाँ भन्दा बढी लागतका 12 परियोजना छन्। नदी किनारमा सडक बनाउने काम लगभग सकिएको छ। गुहेश्वरीको ढल प्रशोधन केन्द्र 1.5 दशक अघिदेखि सञ्चालनमा रहेकामा थप केन्द्र निर्माणाधीन छन्। सौन्दर्यकरणका लागि मात्र 1 अर्ब 92 करोड रुपैयाँको परियोजना सञ्चालनमा छ। 350 हप्तादेखि हरेक शनिबार स्वयंसेवी सफाई अभियान चलिरहेको छ। त्यसका बावजुद नदी प्रदूषण मुक्त छैन। ढल बिछ्याइएकै र सफा गरिएकै स्थानमा जथाभावी ढल मिसाउन छाडिएको छैन, फोहोर फ्याँक्न रोकिएको छैन। समिति फोहोर गर्नेमाथि कारवाही गर्ने अधिकार आफूसँग नरहेको भनेर पन्छिँदै आएको छ।
पूर्ण रूपले उपलब्धि हुन त स्थानीय निकायले ल एन्ड अर्डर मेन्टेन नगर्नेलाई, मतलब त्यो जथाभावी फोहोर फाल्नेलाई कारवाही प्रक्रिया सुरु गरिहाल्नुपर्छ तत्काल। नत्र भनेदेखि चाहिँ तपाईँको यो कस्तो भने जति वर्ष जति हप्ता चाहिँ हामीले यो अभियान चलाए पनि मान्छेमा चेतनाको कमी र बिहेभियरमा परिवर्तन नहुँदासम्म चाहिँ तपाईँको यो गाह्रो विषय हो।
स्वयंसेवी अभियानको बलमा नदी किनारको 15,000 मेट्रिक टनभन्दा बढी फोहोर उठाइएको छ। ठाउँ ठाउँमा पार्क पनि बन्दैछन्। तर ढल मिसाउने र फोहोर फाल्ने क्रम नरोकिएकाले अहिलेसम्म गरिएका प्रयास नै ओझेल परेका छन्। नदीमा फोहोर गर्नेमाथि कारवाही गर्ने मामिलामा नियामक निकाय मौन जस्तै छन्। वातावरण ऐनले नदी नालामा फोहोर गर्नुलाई दण्डनीय माने पनि कारवाही गर्नुपर्ने काठमाडौँ महानगरपालिका र वडा कार्यालयहरू आम नागरिकलाई दोष दिएर पन्छिन्छन्।
त्यस्तो सफा सुग्घर नदी नाला बनाउने ठाउँमा कता हो कता हो त्यहाँ लगेर फोहोर फाल्ने भनेको त त्यो जस्तो बेकुफी कहाँ अरू को हुनसक्छ। त्यस कारण मैले सचेत नागरिकको हिसाबले, एउटा जिम्मेवार नागरिकको हिसाबले कोही त्यस्तो व्यक्तिले गर्छ भने त्यो गलत हो, कसैले पनि गर्नुहुन्न भन्ने हाम्रो मान्यता रहेको छ।
नदीमा ढल मिसाउन र फोहोर फाल्न नरोकेसम्म परियोजना सञ्चालन गर्नुको औचित्य हुँदैन। ढल मिसाउने र फोहोर फाल्नेलाई कारबाहीको दायरामा ल्याउनु अहिलेको मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
आफ्नो क्षेत्र सफा राख्नका लागि प्राकृतिक जलस्रोतको दोहन गर्नु अमानवीय क्रियाकलाप हो। फोहोर भइसकेपछि सफाई गर्नुभन्दा फोहोर नै हुन नदिनु उचित होला कि? कफीको बोटमै रोग लागेपछि सिन्धुपाल्चोकका किसान चिन्तित बनेका छन्। जिल्लाको करिब 124 हेक्टर क्षेत्रफलको कफी खेतीमा बोटमै डडुवा लाग्ने, फलमा किरा लाग्ने र सुक्ने समस्या देखिएपछि किसानले नोक्सानी बेहोर्नु परेको छ।
कफी पाक्ने बेला बोटमै डडुवा र फलमा किरा लाग्न थालेपछि सुनकोशी गाउँपालिका 3 उखुबारीका कृषक चुडामणि प्याकुरेलले 15 रोपनीमा लगाएको कफीका बोट धम्माधम काट्न थालेका छन्।
कफी चाहिँ अब वार्षिक रूपमा दुई लाख जति यसको इन्कम हुन्थ्यो भने अब अहिले चाहिँ यो सबै यसरी सुकेर चाहिँ अलिक सखाप भएर यसरी चाहिँ नोक्सान भइरहेछ।
चैत महिनाको पहिलो सातामा फल टिप्न जुटेका हेलम्बुका डगप्रसाद पनि कफीको बोटमा रोग देखिएपछि पिरोलिएका छन्। कफी बेचेर राम्रो आम्दानी गर्ने सोचेका उनले डडुवा रोगले कफी सखाप हुँदा ठूलो घाटा बेहोर्नु परेको बताए।
5,000 पनि मेरो कफीबाट आउँदैन। अब सबै कफीहरू मरेको अवस्था छ। यो कसरी किन यस्तो भयो भन्ने कुरो हामीले पत्ता लगाउन सक्दैनौँ। यो चाहिँ राज्यको तर्फबाट कृषि विज्ञहरूले चाहिँ यसको अनुसन्धान गरेर यसको रोग पत्ता लगाएर यसको समाधानको उपायहरू चाहिँ ल्याइदिए भने र त्यो अलिकति रोकथाम गर्न सकियो भने चाहिँ किसानमा चाहिँ फेरि एकचोटि यो एक खालको जागरण चाहिँ फेरि पैदा हुन्थ्यो।
डडुवा र किराले कफीको अधिकांश बोट मरेपछि जिल्लाका 3 नगर र 5वटा गाउँपालिकाका झन्डै 2150 कृषक पीडामा छन्। तर किसानको समस्या हल गर्न प्राविधिकदेखि स्थानीय तह कसैलाई वास्ता छैन।
थुप्रै हामीले स्याम्पलहरू ल्याएको छौँ। त्यसको चाहिँ हामी चाहिँ ल्याबमा एकचोटि गरेर हेरेपछि कुनै रोग छ कि या एन्थ्राक्नोजहरू चाहिँ छ कि भनेर चाहिँ हामी त्यहाँ हेर्छौँ।
124 हेक्टरको चाहिँ लगभग 80% चाहिँ क्षति भएको छ। कफी उत्पादन अर्ग्यानिक सर्टिफाई गरेर चाहिँ हामी कोरिया, अस्ट्रेलिया, जापान, अमेरिका जस्तो मार्केटमा चाहिँ एक्सपोर्ट गरिरहेको एउटा हाम्रो सहकारी संस्था हो। त्यो हिसाबले हेर्दाखेरि अर्ग्यानिक सर्टिफिकेसनको हाम्रो एक वर्षमा हामीले अर्ग्यानिक सर्टिफिकेसन गर्दाखेरि 15 देखि 20 लाख रुपियाँ लाग्छ। अब यसरी चाहिँ हामीले सर्टिफाई गरेर बाहिर पठाइरहेको चिजहरू चाहिँ यसरी नाश हुँदाखेरि हामी असाध्यै चिन्तित छौँ।
सिन्धुपाल्चोकमा वार्षिक 30 टनभन्दा बढी कफी उत्पादन हुन्छ। कृषि प्राविधिकको परामर्श नहुँदा कफी किसानले वर्षेनी करोडौं गुमाउनु परेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
कृषि प्राविधिक र स्थानीय तहको व्यवस्थाले किसानको मेहनत बालुवामा पानी भएको छ। किसानको समस्या न्यूनीकरणमा सम्बन्धित निकायको तत्परता देखियोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। किसानले लगाएको जुनसुकै बाली बाँदरले नष्ट गरिदिएपछि आजित भएका खोटाङका किसानले नौलो आन्दोलन गरेका छन्। उनीहरूले घरेलु सामग्री हात हातमा बोकेर बाँदर नियन्त्रणको माग गर्दै आन्दोलन गरेका छन्।
किसानले लगाएको बालीनाली बाँदरले खाइदिएको र बसाइ सराई नै जानुपर्ने स्थितिमा पुर्याएको भन्दै किसानले बाँदर नियन्त्रण गरिदिन स्थानीय सरकारसँग पटक पटक माग गरे। केही नलागेपछि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका किसानले यसपटक भने गाउँ गाउँबाट हलो, जुवा, दाँदे र कोदालो बोकेर सदरमुकाम पुगेरै सरकारलाई झकझक्याएका छन्।
हामीले दुःख गरेर हैरान गरेको सबै बाँदरले खाइदिन्छ। छोराछोरी चाहिँ कोक्रामा सुताएको छ, बिरामी छ, त्यो बेला पनि हामीले त्यो छोराछोरी बचाउनु कि हामीले चाहिँ त्यो अन्न चाहिँ बचाउनु।
राज्यबाट कृषि क्षेत्रमा अरबौं बजेट छुट्टिए पनि त्यसको सदुपयोग नभएको भन्दै गत मङ्सिर 29 गते बाँदरको परिवार नियोजनको विधि खोजेर बाँदर नियन्त्रणका लागि नगरपालिकालाई किसानले गुहारेका थिए। त्यसपछि फागुन 19 गते दिक्तेलमा भएको किसानको भेलाले सशक्त आन्दोलन गर्ने निर्णय गरेको थियो। आन्दोलनमा अधिकांश वृद्ध सहभागी भएका थिए।
बाँदरको कारणले गर्दा हामीले यो कृषि क्षेत्रमा अगाडि बढ्न पाएका छैनौँ। राज्यले विभिन्न खालका प्रलोभन देखाउँछ, प्रलोभनमा पनि अब चाहिँ हामी फस्न सकेका छैनौँ, किनभने बाँदर साह्रै घातक हो। बाँदरले हाम्रो 1-2 घन्टा अनुपस्थित भइयो भने त्यहाँ बाँदरले एकैछिनमा तपाईँको चाहिँ अब चाहिँ 100-200 मुरी मकै फल्ने चाहिँ हाम्रो क्षेत्र चाहिँ बाँदरले नष्ट गरिन्छ।
उनीहरूले सबै किसान एक हौँ, बाँदरको समस्या समाधान गर, हाम्रो माग पुरा गर, राष्ट्रको शान किसानको सम्मान भन्ने नारा लगाएका थिए। बाँदरलाई तार जालीको खोरमा थुनेर राख्ने र त्यही दानापानी दिने व्यवस्था वा बन्ध्याकरणका लागि राज्यले तत्काल व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले माग पुरा नभए हजारौं किसान सडकमा उत्रने चेतावनी समेत दिएका छन्।
हाम्रो माग पुरा गर्नु पर्यो। यदि माग पुरा नगर्ने भने दसौँ हजार जनता सडकमा उत्रिनेछन् र ती जनता राजधानी काठमाडौँ पुग्नेछन्।
नगरपालिकाले गत वर्ष बजेट विनियोजन गरेर बाँदर समाउ अभियान थालेको थियो। बाँदर पक्रिएर मार्न नपाइने भन्दै पशु अधिकार कर्मीले चासो देखाएपछि अभियान सामसुम भएको थियो। बाँदर मार्न छुट्याइएको 10 लाख बजेटको उपलब्धि त्यसै हरायो। तर अन्नपात सखाप बनाउने बाँदर नियन्त्रण गरेर किसानलाई कृषि उत्पादनमा सहजता दिलाउन भने राज्यले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
बजेट नै विनियोजन गरेर अभियान नै चलाउँदा पनि बाँदरको व्यवस्थापन निष्प्रभावी किन? किसानको समस्या न्यूनीकरणमा स्थानीय सरकारको ध्यान पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
Pradesh Vishesh.